हेलो गाइज, यो चाहिँ हाम्रो दिदीको भ्लग हो। अनि त्यसपछि चाहिँ आज चाहिँ हामी यहाँ ड्राई पिकनिक आएको छौँ। अनि अहिले चाहिँ हामी घुम्न जाँदैछौँ। अनि अहिले खाना नखाने, एकछिनपछि। वाउ, आइरहेर हेर्नु कस्तो राम्रो छ बाटो। उता दिदीलाई खिचिदिएको क्या, पेट दुखेछ अरे क्या।
बिहानै बिहानभरि घरको जानु पेट दुखेर हैरान
हुन्छ नि, हिँड्नु जाऊँ। के हुन्न कि मम्मी, राम्रो देखेछ। म त नि किन नआएको र? अब उसले हो घुम्न जाऊँ भनेको झन्। अनि आखिरले चाहिँ हो खास हामीलाई यतातिर घुमौँ भनेको, लास्टमा आएको तिमी आएन। गाइस, आज पनि मेरो मेकअप भएको छ, दिदीले गरिदिनु भएको। प्लिज कस्तो भएको छ भन्नु होला। तर मलाई त मन परेको छैन। फेरि यस्तो सुन्यो भने फेरि मार्छ फेरि। मैले एडिट गर्दा काटिदिन्छु, यो वाला पार्ट काटिदिन्छु। अरे आइरा अबे आमालाई देख्यो नि त, त्यही भएर हो क्या।
ए नाटक भइसक्यो रहेछ।
ए
ओए 2 हप्ता नि भयो। कराइकान छोरी, कराइकान आएर भन्यो। अब यसको अगाडिको थोपडा देखामै। टिटिट कराइकान। हाई आबा कति राम्रो आँखा हेर्न, कति राम्रो परेला, कति राम्रो। आ
हात मिलाइदेऊ न साथीसँग यसरी।
आएर आऊ आऊ जानु आऊ आऊ मुन्टु आऊ।
ओहो, म त सुतेँ, म सुत्दिएँ नि है।
हामी चाहिँ अलरेडी छौँ Basundhara park, Pokhara lake side Basundhara park है। हामी सबैजना फ्यामिलीहरू आज शनिबार फुर्सद निकालेर पिकनिकमा आएको। तर हाम्रो प्लान चाहिँ हिजो राति 8 बजेदेखिको, अनि आइपुगेको चाहिँ हामी आजको बेलुकाको 3:30 बजे हो। अनि एकछिन घुमघाम गरियो। अनि ल यता हेर्नुहोस्, मेरो अमाजु दिदीलाई हाई गरिदिनुहोस्। ल ल ल आउनुहोस् तपाईँ पनि मेरो बहिनी। अनि यहाँको मेन प्लानर जो मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ, उहाँ चाहिँ कहिले पनि क्यामेराको अगाडि आउनुहुन्न, उहाँ चाहिँ क्यामेरा पर्सन होइन कि।
पाएको यति एउटा दाना भयो।
ल thank you so much.
Welcome.
अब त
खानु न, सक्नु न।
भोग्ने लाग्यो क्या।
यो आरु पोखरा होइन।
बाबु ल गाइस, तिमीहरू यता बस्नुपर्छ, आऊ।
बस तिमी अब यता बसेर यता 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 यता
शुद्ध खोली छ।
आएर
आएको छ बाँड्ने मान्छे मात्रै बस्नु
आएर
हामी उता उता नजाऊँ ल।
होइन, तिमीहरू बाँड्ने मान्छे यहाँ बस्नु पर्ने।
हेर्दैन के अरे, उसको इच्छा नभएपछि। आएर ल यो मासु, यो आलुदम, यो चटनी, अनि यो पनि चटनी, यो खोला बाबु, अनि यो चाहिँ पकौडा, अनि यो चाहिँ पापड, यो चाहिँ चिसो, अनि यो चाहिँ पुलाउ। नर्मल छ क्या, यति एकदम नर्मल। ल अरू भए नि हुन्छ होला नि, टिप्नु टिप्नु केही हुँदैन। अँ बाबु तिमी एक बाइट हान्देऊ नि त।
छिटो न निनीकोमा। हो कस्तो ह्यान्डसम देखा हाम्रो बाबु त।
दुईटा टिफिन नल्याएको भ्याइयो के अरे? मुख तर्केको भाइ। चटनी खाने है।
सबै खानेकुरा एकदम मिठो भइरहेछ, एकदम स्वादिष्ट।
खाने हो भाइ हामी त।
हामीलाई त स्प्राइट हो।
ल हामी पनि खाना बस्छ।
ल एकदम बिचरा बुहारी सबलाई दिएर। ल
बाबु स्प्राइट है, अब त फेन्टाले भइयो है।
कस्तो छ? ठिक छ होइन बाबु? कस्तो छ खानेकुरा?
मिठो।
कस्तो सुक्खा खाएको त नि।
टेस्टी,
भन्नु कस्तो भयो पिकनिक र खानेकुरा?
एकदम रमाइलो भयो।
ल उता गाइज कस्तो हुँदैछ खाना
सुदीप
भन्न पर्यो। आमा हजुरको रिभ्यू आउन पर्यो। रन्जिता राणा खै त नि? अच्छा रन्जिता राणा एउटा जान नमान्ने।
त्यसो भए म क्यान्टिन लिएर जाऊँ।
बोलाउने होइन सुत्यो।
अनि उ गरौँ ल, मेरामा लिएर जा ल, त्यहाँबाट त्यहीँ राखौँ ल।
दिदीको ल्याउँछ
यहाँको चटनी
आएर उठ्यो, निदा पुग्यो।
राधे भाइ,
अबि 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 मलाई धरी उसै गराइदिए म यहाँ।
राधे राधे गर्दैन त। राधे राधे
ल राधे राधे गइदियो बाबु।
राधे राधे।
आएर पिकनिक कस्तो लाग्यो बाबु तिमीलाई?
बिचरा
खोलिदेऊ भयो पसिना भएर।
भरे ओहो कति पसिना आउँछ उसलाई।
ओके। रामको पछि मै जाउँला, रामलाई अघि लाउला, रामकै पछि मै जाउँला, रामलाई अघि लाउला, पछि मै जाउँला।
काग
काग भन। तिमी त्यति इनोसेन्ट पनि छैनौ कि जुन तिमी अहिले देखाइरहेछौ यहाँ। काग भन् खुरुखुरु।
काग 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 खै काग काग खै बाबा काग खै काग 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 काग।
राधे राधे। बज्न लाग्यो, साँझको 7 बज्न लाग्यो। अब हामी घरतिर जाँदैछौँ। रातिको नजारा पनि राम्रो हुँदो रहेछ त्यहाँ लाइट। ल सबैजना चाहिँ आफ्नो आफ्नो सामान बोकेर लाग्न थाल्यौँ हामी।
यहाँबाट निस्किन लागेको ल, घर जान लागेको।
घर जान लागेको।
हामी सबै घर जान लागेको। आजको दिन एकदमै रमाइलो भयो।
आजको पिकनिक रमाइलो भयो है।
लु त नि लु, बाई।
बाई the by.
ल बाई। गाइस सबैजनाले बाई भन्यो, मैले पनि दिदीको भ्लगबाट बाई भन्छु।
हजुरले मेन्सन गर्नु है, मेरो 800-900 जना छन्।
ल
ल
हेलो the,
सबैजनालाई देखाइदेऊ बुहारी।
हस्, एकदमै रमाइलो भयो आजको दिन। ल सबैजनालाई।
तिमीहरू गाडीमा जाने हो? गाडीमा जाने हो? म त हिँड्दै जान्छु, अलि दिदी लिन आउँछ बाटोमा।
हिँड्दै जाऊँ न त, अलि पर हामी नि हिँड्ने हो। राष्ट्र ब्याङ्क चोकबाट जाने।
बाई। त कतिखेर हिँडौँ झैँ भयो उसलाई, जाऊ भयो। अब चाहिँ रात परिसक्यो, हामी यहाँबाट हिँड्दै घर जान्छौँ। तर हिँड्दै चाहिँ होइन है, एकछिन चाहिँ हिँड्ने, किनभने धेरै खाना खाएर अप्ठ्यारो भइसक्यो। दिदीले चाहिँ निकितालाई घर छोडेर मलाई लिन आउनुहुन्छ, म चाहिँ हिँडिरहेको छु बाटोमा। त्यसपछि दिदीले पिकअप गर्नुहुन्छ। ओहो यहाँ त अनि यहाँको पानी त बेसरी मिठो छ है।
गरेर यसो दिनु न है। हाम्रो खै त।
म त पुरै मान्छे देखेछ। बाई। वाह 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 वाह, राम्रोसँग जाऊ है। ल बाई।
If we tried it, we can.
Everyone, सबैजना हामी चाहिँ पिकनिकबाट फर्केर घर आइसक्यौँ। अनि म चाहिँ आज माइतमा छु, आज माइतमै बस्छु, भोलि जान्छु घरमा। पिकनिक चाहिँ एकदम रमाइलो भयो, अनएक्सपेक्टेड खालको होइन, अनएक्सपेक्टेड अनि अनप्लान्डवाला हो नि त, एकैछिनमा बनेको। किनभने हामीले आफ्नो घरबाट आफ्नो आफ्नो भागमा जे जे परेको छ त्यो त्यो बनाएर लैजाने सल्लाह अनुसार हामी पिकनिक गएको थियौँ। अनि निस्किने बेलामा चाहिँ सायद 3 बजेको थियो होला, वहाँ पुग्दा चाहिँ 3:30 भयो है। जे होस् ठिक्क भयो, पानी परेन, मौसमले एकदम राम्रो साथ दियो, चर्को घाम पनि लागेन, घाम पनि लागेन। यो फेवातालतिर घुम्नको लागि चाहिँ एकदमै राम्रो दिन पर्यो आज, मौसमले साथ दियो, हामी खुसी छौँ। अनि हामी अब भनौँ न लक्की पनि भनौँ आजको दिन, कस्तो कन्फ्युजनमा गइराखेको थियौँ कि हामी बच्चासहित। त्यसपछि चाहिँ पिकनिक एकदम रमाइलो भयो, सबैजनाले इन्जोय गर्नुभयो। नजिकै पनि हो वसुन्धरा पार्क है। अब पोखरामा त जे होस् अहिले फेवा लेक साइड अनि पार्कहरू चाहिँ एकदम फेमस छ, घुम्नको लागि एकदम सुइटेबल पनि छ, इभिनिङ वकको लागि मर्निङ वकको लागि पनि एकदम सुइटेबल छ नि त। हाम्रो पोखरा, हामी पोखरावासी चाहिँ जे होस् भाग्यमानी ठान्नुपर्छ मौसम वाइज पनि है। अनि त्यसपछि सबै कुरा एकदम एभ्रिथिङ राम्रो भयो, रमाइलो भयो, खुसी भयौँ, भ्लग बनायौँ है। अब आजको भ्लग चाहिँ जे होस् म यहीँ इन्ड गर्न चाहन्छु। मेरो सबै लिपस्टिकहरू पनि गयो हेर्नुहोस् न खाएर। त्यसपछि एकदम अल्छी भयो, रमाइलो भयो घुम्नतिर होइन, गफ गर्नतिर लाग्यो। अनि एकचोटि लिपस्टिक लगायो, खाना खायो, गयो। त्यसपछि चाहिँ सबैजना आफ्नो आफ्नो बाटो लाग्नुभयो, बाई भन्यौँ है, अनि आयौँ। अब चाहिँ म मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। के अरे मेरो भिडियो हेरेर साथ सपोर्ट र माया दिनुहोला। अनि सब्सक्राइब, अनि च्यानललाई सब्सक्राइब, अनि त्यसपछि कमेन्ट अनि सेयर लाइक सबै गरिदिनु होला भन्न चाहन्छु। अब म बोल्दाखेरि किनभने ढिलो ढिलो भएको छ नि त, यो चाहिँ अब हामीले बोल्ने बानी छैन नि त, अगाडि क्यामेरामा आएर केही भन भन्यो भने त झन् ठ्याक्कै हो बन्द। बरु अफ क्यामेरामा त जति नै बोल्ने हाँस्ने हँसाउने चल्छ, अब यसरी बोल्ने भन्यो भने त के हो के हो आफै हराउँछ कि है। ल त्यसको लागि चाहिँ बुझेर मिलाएर तपाईँहरूले चाहिँ मेरो भ्लगलाई र मेरो च्यानललाई एकदम साथ दिनुहोला, सपोर्ट गर्नुहोला। Thank you so much for everyone. अनि किप सपोर्टिङ मी है। सबैजना आफ्नो ठाउँमा एकदमै राम्रोसँग बस्नुहोला सुरक्षितको साथ। सबैजनालाई thank you so much भन्न चाहन्छु। Bye, good night.